नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नेपालीहरूको महान पर्वको रूपमा चिनिएको तिहार भर्खरै मात्र सकिएको छ। तिहारको समयमा दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्ध आफ्नै अर्थ बोकेको हुन्छ भने यसको सांस्कृतिक पक्षको आफ्नै महत्व छ। अझ तिहारमा खेलिने देउसी भैलोको रौनक त हरेक वर्ष बढ्दो छ। तर देउसी भैलो भने केही स्थानहरूमा विकृतिमय बन्न थालेको छ। यस्तो अवस्थामा प्युठान जिल्लाको पूजा गाविसका स्थानीयवासीले भने उदाहरणीय काम गरेर देखाइदिएका छन्। उनीहरूले देउसी भैलोलाई सभ्य संस्कृतिको रूपमा त विकास गरेका छन्, यसका साथ देउसी भैलो खेलेर संकलन भएको पैसाले विद्यालय समेत चलाएका छन्। हेरौं सबैलाई शिक्षा र अभिप्रेरणा जगाउने यो गुड न्यूज।
मानिसहरू मेला पर्वको बेला रमाइलो गर्छन्, वनभोज गर्छन् अनि साथीभाइ भेट भई घुमघाम गर्छन्। यस्तै रमाइलो चाड मध्येको तिहार पनि एक हो। तिहारमा विशेषतः देउसी भैलो खेलेर रमाइलो गर्ने, देउसी भैलो खेले बापत संकलन भएको रकम बाँड्ने तथा वनभोज भ्रमण जस्ता कार्यमा खर्च गर्ने प्रचलन अहिले पनि छ। तर देउसी भैलो खेलेर विद्यालय सञ्चालन गरेको उदाहरण विरलै भेटिन्छ। यस्तै विरलै घटना मध्येको एक मध्यपश्चिम नेपालको राप्ती अञ्चल प्युठान जिल्ला सदरमुकाम खलङ्गादेखि 12 कोस उत्तरमा अवस्थित पूजा गाविसमा देखिएको छ। हो, पूजा गाविसको वडा नम्बर 7 स्थित गाउँ फाटाका स्थानीयवासीहरूले देउसी भैलो खेलेको पैसा संकलन गरेर विद्यालय सञ्चालन गरेका छन्, जसले गाउँका बाल बालिकाहरूले सहज रूपमा अध्ययन गर्न पाएका छन्, जुन सबैको लागि गुड न्युज बनेको छ। पूजा गाविस जहाँ कच्ची मोटर बाटो पुगेको छ, स्थानीय ऊर्जाद्वारा बिजुली बत्ती बलेको छ, तर त्यहाँ पर्याप्त विद्यालय छैनन्। विक्रम सम्वत 2018 सालमा स्थापित गाउँको एउटा मात्र निम्न माध्यमिक विद्यालय र केही वडामा रहेका प्राविले सो गाउँका शैक्षिक स्तरको सक्दो टेवा दिइरहेको छ। गाउँको भौगोलिक बनावट अति नै विकट छ, जसले गर्दा एउटा वडामा भएको प्राविले अर्को वडालाई समेट्न धौ धौ पर्दछ। त्यसैले यस्तो समस्याबाट भर्खरै पार पाएका छन् पूजा गाविसको वडा नम्बर 7 का 135 बाल बालिकाहरूले। पहिले नजिक विद्यालय नहुँदा झण्डै 2 घण्टाको ठाडो उकालो हिँडेर स्थानीय महेन्द्र निम्न माध्यमिक विद्यालयमा जान बाध्य बालबालिकाहरू अहिले गाउँलेकै सहयोग र सक्रियतामा स्थापित विद्यालयमा पढ्न पाउँदा खुसी भएका छन्। देउसी भैलो खेलेर स्थापना गरेको यस विद्यालयलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि प्रत्येक वर्ष स्थानीयहरू तिहारमा देउसी भैलो खेल्ने गर्छन्। विक्रम सम्वत 2060 सालमा स्थापित समाज सुधार युवा क्लबको सक्रियतामा देउसी भैलो खेली सञ्चालन गरिएको श्री शिशु कल्याण प्राथमिक विद्यालय गौडे चौरमा अहिले 5 कक्षासम्म सञ्चालन गर्न सफल भएको छ। स्थापना कालदेखि देउसी भैलो खेलेर आर्थिक सहयोग उठाई कक्षा 1 देखि 5 कक्षासम्म सञ्चालन गरी स्थानीय रूपमा बाल बालिकालाई पढ्न पठाउन पाउँदा अभिभावक पनि मक्ख छन्। विद्यालयका यी भवनहरू पनि देउसी भैलो तथा स्थानीय सहयोगबाट निर्माण भएको हो। भैलो खेलेर यो वर्ष 40,000 रुपैयाँ संकलन गरिएको छ। पोहोर 35,000 जम्मा गरिएको थियो भने त्यस अघि पनि त्यत्तिकै रकम संकलन गरिएको थियो। देउसी भैलोको रकमबाट उठेको पैसाले निजी तौरमा 2 जना शिक्षक राखिएको छ। विद्यालयको सहयोगको लागि दानी गर्न लगानी घर धुरीबाट महिला पुरुष सहभागी भई देउसी भैलो खेलिएको समितिका अध्यक्ष चन्द प्रसाद शर्माले बताउनुभयो। समुदायको सक्रियतामा स्थापना भई सञ्चालित सो विद्यालयलाई यसै गरी आर्थिक संकलन गरी आगामी दिनमा अंग्रेजी भाषा जाने योजना बनाइएको छ। गुड न्यूजका लागि भैरवाबाट नरेश केसीको रिपोर्ट।
हो, तिहारको बेला जाँड रक्सी खाने र होहल्ला गर्नेहरूलाई यो राम्रो झापड हो। त्यति मात्रै होइन, देउसी भैलो खेलेर संकलन भएको पैसाले मोज मस्ती झानका स्थानीयवासीले जस्तै सबैले सकारात्मक सोच राख्ने हो भने एकातिर देउसी भैलो खेलेर आफ्नो संस्कृतिको जगेर्ना हुनेछ भने अर्कोतिर सामाजिक काम पनि बन्नेछ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। नेपाल कृषि प्रधान देश हो, तर धेरै कृषकहरूले कृषि पेसा छाडिसकेका छन्। खेतीपाती गर्न गाह्रो हुन थालेपछि र परिश्रम गरे अनुरूपको फल प्राप्त हुन छाडेपछि धेरै कृषकहरूले पेसा परिवर्तन गरेका छन् भने कोही विदेश पलायन भएका छन्। तर पाल्पा जिल्लाका कृषकहरू भने एसियाली विकास बैंकले जिल्ला पशु कार्यालय मार्फत सहयोग गरेपछि उनीहरू कृषि पेसामा नै आत्मनिर्भर बनिरहेका छन्। विगतमा कुखुरा र अण्डा अन्य जिल्ला तथा विदेशबाट आयात गर्नुपर्ने पाल्पामा अहिले त्यस्तो गर्नु पर्दैन। कृषक आफै जागरुक छन् र पाल्पाबाट अन्य जिल्लामा समेत कुखुरा अण्डा निर्यात गर्न थालेका छन्। हेरौं कृषकहरूले।
जिल्लाका 60 भन्दा बढी गाविसका करिब 600 कृषकहरूले कुखुरा पालनलाई आफ्नो व्यवसाय बनाएका छन्। जिल्लामा उत्पादित कुखुरा, अण्डा स्थानीय बजारका अतिरिक्त रूपन्देहीको बुटोल, भैरवा, कपिलवस्तुको तौलीहवा, गुल्मीको तमघास, स्याङ्जा सदरमुकामसम्म पुग्ने गरेका छन्। सामान्यतया कुखुराका चल्लाहरू 3 महिनामा बिक्री योग्य हुन्छन्। उत्पादित कुखुराहरू बिक्रीका लागि बजार अभाव छैन। यही सम्भाव्यतालाई पाल्पाका कृषकले बुझेका छन्।
बजार मूल्य अब जुन हामीले एउटा 70 रुपियाँ हालेर हामीले एउटा चल्ला किन्छौँ र हामीले एउटा प्रति केजी 130 40 रुपियाँ 40 रुपियाँसम्म चाहिँ नि हामीले कुखुरा बेच्नुपर्ने हुन्छ। र यति गर्दा गर्दै पनि हामी चाहिँ घाटामा गइरहेका हुँदैनौँ। थोरै धेरै नाफा भएकै हुन्छ, कुनै लटमा पनि घाटा भएको छैन। करिब अब एक वर्ष अगाडिबाट सुरु गरिरहेको फर्म पनि हो यो।
कुखुराको मल खेतीपातीमा समेत उर्वरक हुन्छ। कुखुरा पालन गरेका कृषकहरूले कुखुराको मल खेतमा हालेर फाइदा लिन सक्छन्। यसबाट कृषि फसलको लागत घट्छ, कृषकको मुनाफा बढ्छ।
र अब हामीले यो कुखुरा पाल्दाखेरि कुखुरामा प्रयोग गरिरहेको यो भुसहरूबाट हामीले यहाँ चुनाहरू प्रयोग गर्छौँ र यो मलहरू हामीले बारीमा प्रयोग गरिरहेका हुन्छौँ र बारीमा प्रयोग गर्दा पनि हामीले अब आफ्नो तरकारी उत्पादनमा पनि वृद्धि लिन सकिरहेका छौँ। र अब यस्तै गरी अब यो कुखुराहरू अब यो जुन कुखुराहरू उत्पादन हुन्छ, कुखुराहरू उत्पादन भइसकेपछि अब हाम्रो बजारहरू भनेको हामीले लार्ज स्केलमा अलिकति ठुलो स्केलमा धेरै धेरै कुखुरा पाल्दाखेरि हामीले दानाहरू पनि यहीँ लिएर आइदिने सुविधा छ र हाम्रो कुखुरा पनि यहीँ खोरमै आएर हाम्रो कुखुराहरू उठाइदिइरहने व्यवस्था पनि हामीले पाएका छौँ।
पाल्पाका कृषकहरूले सामान्यतया 50 वटादेखि 10,000 सम्म ब्रोइलरका चल्लाहरू पालन गर्छन्। धेरै लगानी धेरै फाइदा र कम लगानी कम फाइदा हुने व्यवसायको सूत्र कुखुरा व्यवसायमा पनि लागू हुन्छ। तर कुखुरा पालनका लागि सामान्य ज्ञान वा तालिम लिनु राम्रो मानिन्छ। पाल्पामा हाल दैनिक 10,000 किलोग्राम कुखुराको मासु खपत हुने गरेको छ। मासुजन्य पदार्थको माग बढ्दो छ। मासुका लागि ब्रोइलर र अण्डाको लागि लेस कुखुरा पाल्ने गरिन्छ। मदन पोखरा गाविसका कृषक राम प्रसाद भण्डारी कुखुरा पालन व्यवसायबाट राम्रो आमदानी गर्ने कृषकमा मानिन्छन्। उनले 90 लाख रूपियाँ खर्चेर कुखुराको खोर बनाएका छन्। खोरमा हाल 6000 वटा चल्ला हुर्किरहेका छन्। एक वर्षमा 6 लटसम्म कुखुरा उत्पादन गरी बिक्री गर्न सकिने कृषक भण्डारी बताउँछन्।
अहिले हाल अब हाम्रो यो हाम्रो खोरमा अहिले चाहिँ 12,000 कुखुराको क्यापेसिटी भएको खोर छ र 12,000 कुखुरा भएको खोरमा पनि अहिले हामीसँग चाहिँ 6,000 कुखुरा मात्रै भइरहेको अवस्था छ। र मैले यो 12,000 कुखुराको यो कुखुराको खोर निर्माण गर्नको लागि पनि मैले 90 लाख रुपियाँ खर्च गरिसकेको छु।
र यसमा चाहिँ नि अब कस्तो छ भन्दाखेरि कुखुराबाट चाहिँ रिटर्न लिन छिटो छिटो आम्दानी लिने पेसा भएको हुनाले पनि यसमा चाहिँ रिटर्न नाफा घाटा चाहिँ एकदम छिटो थाहा पाउन सकिन्छ।
6000 कुखुराको 6 लट बिक्री गर्दा वर्षमा औसतमा 12 लाख रूपियाँ मुनाफा हुन्छ। गुणस्तरीय दाना र उच्च स्तरीय चल्ला भएमा कुखुरा व्यवसायले राम्रो मुनाफा दिन्छ। कुखुरा व्यवसायलाई सरकारले सहयोग गर्ने भए चल्ला र दानाको गुणस्तर कृषकहरूको सुझाव छ। कुखुरा पालन व्यवसायले अहिलेसम्म नोक्सानी नगरेको कृषक भण्डारीले जानकारी दिए।
दानाहरू यसमा चाहिँ अलिकति महँगो महँगोमा दाना किनिरहनु पर्ने अवस्था आइरहेको छ। र अब यो चल्लाहरूको कुरा गर्दाखेरि अब यो चल्लाहरू पनि अब हामीले राम्रो गुणस्तरीय चल्लाहरूको पनि हामी अभावमा छौँ। र अब यो चल्लाहरूको अब चल्लाहरू कुनै बेला इन्डियन चल्लाहरू पर्न सक्छ, कुनै बेला राम्रै कम्पनीको भनेर लिएर आएको चल्लाहरू पनि मरिरहेको अवस्थाहरू आइरहेको अवस्था छ यहाँ। र हामीले चाहिँ अब चल्लाहरूबाट पनि घाटा खाइरहनु परेको अवस्था छ। र त्यति गर्दा गर्दै पनि अब यसको चाहिँ हामीले राम्रोसँग निरीक्षण गऱ्यौँ, राम्रोसँग राख्यौँ, यसलाई चाहिँ स्याहार सुसार राम्रोसँग भयो भने पनि आम्दानी लिन चाहिँ सजिलो छ। आम्दानी कुखुरा पालन व्यवसायबाट आम्दानी चाहिँ रिटर्न लिन धेरै छिटो हुने हुनाले अब हामीले चाहिँ आम्दानी एकदम 45 दिनमै हामीले आम्दानी लिन सकिन्छ।
कुखुरा पालन व्यवसायमा युवाहरूलाई आकर्षित गर्न सके 2-4 हजारका लागि युवाहरू विदेशिनु पर्ने थिएन। यसका लागि सरकारले ऋण सुविधा तालिमको व्यवस्थामा उचित ध्यान दिन आवश्यक रहेको कृषकहरू बताउँछन्। गुड न्यूजका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
हो दर्शकहरू, अहिले पाल्पामा दैनिक 10,000 किलोग्राम कुखुराको मासु खपत हुने गर्छ। मासु जन्य पदार्थको माग अझै बढ्दो छ। 6,000 कुखुराको 6 लट बिक्री गर्दा वर्षमा औसत 12 लाख रूपैयाँ आमदानी हुन थालेपछि धेरै कृषकहरू यो पेसातिर आकर्षित हुन थालेका छन्। यो पेसा युवा पुस्ता तथा वृद्ध वृद्धाहरूले समेत गर्न सक्ने भएकोले सबैको आकर्षण बढेको छ, जसले युवाहरूलाई विदेश पलायन हुनबाट रोकेको छ भने बेरोजगारहरूलाई रोजगार दिएको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। विकासका पूर्वाधारहरू निर्माणको लागि नागरिकले सरकारको मुख ताक्नु र भर पर्नु स्वाभाविक हो। राज्यले विकासको लागि पहल चाल्यो भने स्थानीय नागरिकहरूले त्यसको लागि सहयोग गर्ने हो। तर राज्यसँग पटक पटक सड़क पिच गर्नको लागि आग्रह गरे पनि नसुनेपछि राज्यलाई व्यङ्ग्य गर्दै र चुनौती दिँदै लमजुङ जिल्ला स्थित सुन्दर बजारका स्थानीयवासीले भने आफ्नै लगानी र परिश्रममा बाटो पिच गरेका छन्। लमजुङ जिल्लाको मुख्य व्यापारिक केन्द्रको रूपमा परिचय बनाएको सुन्दर बजारमा सड़क पिच गर्नको लागि सरकारसँग गुहार मागेको वर्षौं बितिसक्दा पनि नसुनेपछि उनीहरूले यस्तो काम गरेका हुन्, जसले धेरैलाई प्रेरणा समेत दिएको छ। हेरौं स्थानीयवासीले आफ्नै पहलमा गरेको पिच आजको गुड न्यूजमा।
लमजुङ जिल्लाको ठूलो व्यापारिक केन्द्र भएको नाताले पनि राज्यको दायित्व हुन्छ सो स्थानलाई भौतिक पूर्वाधारको व्यवस्था गर्नु। तर लामो समयसम्म सरकारसँग हार गुहार गर्दा पनि राज्यले केही चासो नदिएपछि लमजुङको सुन्दर बजारको स्थानीय बासिन्दाले आफ्नै सक्रियतामा सड़क पिच गरेका छन्। स्थानीयको यस्तो कदमले सरकारलाई त चुनौती दिएको छ नै, साथसाथै सधैँ सरकारको मुख ताक्ने आम परिपाटीलाई समेत चुनौती दिएको छ। स्थानीयवासीको सक्रियतामा सुन्दर बजार स्थित कामीटार नजिकैबाट भीमसेन चोकसम्मको 6 मिटर चौडाइ रहेको करिब 260 मिटर सड़क कालो पत्रे गरिएको हो। सड़क वरपर बसोबास गर्ने स्थानीयवासीहरूले आफ्नो टोलको विकास गर्न रकम संकलन गरेका थिए। आफ्नै सक्रियतामा करिब 15 लाख रुपैयाँ लागतमा सड़क कालो पत्रे गरिएको नवगठित सड़क निर्माण समितिका कोषाध्यक्ष राजेन्द्र मान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार हाललाई प्रति हात 1000 रुपैयाँ संकलन र संकलित रकम पर्याप्त नभएकोले सहयोगको लागि सरोकारवालाहरूसँग मद्दतको लागि आग्रह पनि गरिएको बताउनुभयो। सुन्दर बजारमा लामो समयदेखि सडकको स्तर वृद्धि हुन नसक्दा सुन्दर बजारवासीहरूले सधैँ हैरानी बेहोर्नु परेको थियो। बिग्रिएको सडक मर्मत नहुँदा सवारी साधन सञ्चालनमा मात्र होइन, स्थानीय बासिन्दालाई बस्न र बटुवालाई समेत हिँडडुल गर्न सडकको अभावमा केही अप्ठ्यारा र चुनौती भोग्नुपर्ने बाध्यताबाट अब भने मुक्त भएका छन् सुन्दर बजारवासी।
यो बाटो पिच गरेपछि हामी यो धुलोबाट यो कपडाहरू धुलोले बिगार्थ्यो अनि बर्खामा हिलो हुन्थ्यो। अहिले आएर धुलोबाट मुक्त भएका छौँ र दिनदिनै सफा गर्नु पर्ने कपडालाई अब 2 दिन 3 दिन बिराएर सफा गरे नै हामीलाई भएको छ। त्यस कारणले गर्दा बाटो पिच राम्रै लागेको छ।
यति मात्रै होइन, सुन्दर बजारवासीले अघिल्लो वर्ष पनि आफ्नै लगानीमा सडक सुधार तथा ग्राभेल गरेका थिए। जिल्लाकै दोस्रो ठूलो व्यापारिक केन्द्र सुन्दर बजारको मध्य भागमा रहेको सडकलाई मर्मत गर्न सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीयवासी निराश भएका थिए। विकास निर्माणमा सरकारी निकायको ध्यान नपुग्दा सुन्दर बजारवासी आफैले गरेको प्रयासलाई उदाहरणीय मान्नै पर्छ। अहिले सडक पिच भएपछि सवारी साधन तथा यात्रु सजिलो भएको छ नै व्यापारीहरूलाई निकै सुविधा भएको स्थानीय व्यापारीको भनाइ छ।
यहाँ हामीले धेरैचोटि यो बाटोको विषयमा जिल्लातिर गइयो, तपाईँको मन्त्रालयसम्म पनि गइयो। पटक पटक जाँदा पनि कुनै पनि निकायले हामीलाई नहेरेको अवस्था। त्यस पछाडि हामीले चाहिँ यहाँ धेरै धुलो धुवाँ खानु परेको अवस्था। त्यसले गर्दाखेरि आफ्नै सक्रियतामा हामी आफैले पैसा उठाएर चाहिँ हामीले यो बाटो पिच गरेका छौँ।
आफ्नो टोल ठाउँ आफ्नो देशको विकास गर्ने जिम्मा आम नेपाली नागरिकको पनि हो। निर्माणको काममा विदेशीको अथवा सरकारको बाटो हेर्ने नेपालीको बानीलाई खिल्ली उडाउँदै सुन्दर बजारवासीले गरेको यो काम सबैले सिको गर्न जरुरी छ। देशले आफूलाई के दियो होइन, आफूले देशलाई भन्ने भनाइलाई चरितार्थ गरेको छ सुन्दर बजारवासीको यो कदमले। यदि सबैले यस्तै सोच्ने हो भने देश विकास धेरै टाढा छैन। गुड न्यूजका लागि लमजुङबाट सिर्जना घिमिरेको रिपोर्ट।
हो, दैवले पनि त आँट म पुर्याइदिन्छु भन्छ रे। त्यस्तै भयो सुन्दर बजारको सडक बीच। स्थानीयवासीले आँट गरेकै कारण उनीहरूले गरेर देखाइदिए। प्रति हात 1000 रुपैयाँ संकलन गरेर पनि उनीहरूले करिब 260 मिटर सडक पिच गरेका छन्, जसको जम्मा लागत 15 लाख पुग्यो। सडक पिच भए पश्चात अहिले हिलो र धुलोयुक्त सडकबाट मुक्त भएका छन्। यस्तो प्रशंसायोग्य काम गरेपछि उनीहरूलाई त्यस बाटोबाट आवत जावत गर्नेहरूले समेत बधाई र धन्यवाद दिन थालेका छन्। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।